निर्वाचन विरोधी गतिविधि बढेपछि प्रधानमन्त्री देउवाले आज सबै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्दै थप सुरक्षा रणनीति बनाउन निर्देशन दिइने। मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु। पदबाट तत्काल राजीनामा नदिने जिम्बाब्वेका राष्ट्रपति मुगाबेको अडान, महाभियोग लगाउने सत्तारूढ दलको तयारी। र आईसीसी महिला विश्वकपको एसियाली छनौटमा नेपालले आज आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
निर्वाचन विरोधी गतिविधि बढेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आज सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्दै हुनुहुन्छ। चुनावी प्रचारका क्रममा डडेलधुरामा रहेका प्रधानमन्त्री देउवाले सुरक्षा अवस्था चुस्त बनाउने बारे गृह मन्त्रालयका अधिकारी सहित सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल गर्न लाग्नु भएको हो। माओवादी केन्द्रबाट गएका मन्त्रीलाई बिना विभागीय बनाएका प्रधानमन्त्री देउवाले गृह मन्त्रालयको नेतृत्व पनि आफैले गर्नुभएको छ। कैलालीको धनगढीमा रहेका प्रधानमन्त्री देउवाले काठमाडौँ फर्के लगतै बालुवाटारमा सुरक्षा निकायका प्रमुखसँग छलफल गरी आवश्यक निर्देशन दिने तयारी गर्नुभएको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। निर्वाचन बिथोल्ने गरी भइरहेका आक्रमण र विध्वंसात्मक गतिविधिलाई निस्तेज पारी निर्वाचन सुरक्षा व्यवस्था चुस्त पार्न निर्देशन दिएका प्रधानमन्त्री देउवाले काठमाडौँ फर्के लगतै सुरक्षा अवस्थाबारे आज छलफल गर्न लाग्नु भएको हो। उम्मेद्वारलाई लक्षित गरी बम विस्फोट गर्ने तथा विद्युतीय धराप राख्ने क्रम बढेसँगै त्यसलाई नियन्त्रण गर्न आवश्यक पर्ने कदमबारे उहाँले छलफल गर्नुहुने जनाइएको छ। उहाँ बिहान 10 बजे कैलालीबाट काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसअघि काठमाडौँमा उत्रिए लगतै प्रधानमन्त्री देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशप्रति श्रद्धाञ्जली दिन लाजिमपाट स्थित दाहाल निवास जानुहुने परियारले जानकारी दिनुभयो। यसैबीच मध्यमाञ्चल स्तरीय सुरक्षा बैठक पनि गृह मन्त्रालयमा आजै बस्दैछ। प्रधानमन्त्री देउवा सहित बस्ने बैठकमा 3 नम्बर प्रदेशका प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखसँग चुनावी सुरक्षा चुनौती र आवश्यक रणनीतिका बारेमा छलफल हुने गृह मन्त्रालयले जनाएको छ।
मुलुकका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 2 स्थित हलगडा चोकमा एम्बुलेन्सको टक्करले स्कुटरमा सवार 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। धरानबाट इटहरी आइरहेको को 1 6 7009 नम्बरको एम्बुलेन्सले विपरीत दिशामा रहेको को 23 प 476 नम्बरको स्कुटरलाई टक्कर दिएको थियो। स्कुटरमा सवार इटहरी 4 का 45 वर्षीय डुक बहादुर कार्की र पछाडि बसेका एक महिला र एक पुरुष गम्भीर घाइते भएका थिए। उनीहरूको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मृतक 2 जनाको शनाखत हुन बाँकी रहेको प्रहरीले जनाएको छ। यस्तै इटहरी 2 मा को 27 प 9536 नम्बरको मोटरसाइकल को 1 ख 4949 नम्बरको पानी बोक्ने गाडीमा ठोकिँदा मोटरसाइकल चालक धरान 7 का 23 वर्षीय सचिन श्रेष्ठको मृत्यु भएको छ। यस्तै उदयपुरको त्रियुगा नगरपालिकामा स 7 प 7240 नम्बरको मोटरसाइकल र स 1 ह 1485 नम्बरको टेम्पो ठोकिँदा मोटरसाइकल चालक त्रियुगा 10 का 27 वर्षीय सुमन मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै रौतहटको गरुडाबाट गौर जाँदै गरेको ग 1 ख 6624 नम्बरको बसले विपरीत दिशामा रहेको भारतीय नम्बर प्लेटको मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। बसको टक्करबाट गम्भीर घाइते भएका मोटरसाइकलको पछाडि सवार रामप्रकाश यादवको उपचारका क्रममा चपुर सरकारी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
स्थानीय स्तरमा प्रशिक्षित दक्ष जनशक्तिलाई सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूमा अवसर दिइने भएको छ। मनमोहन मेमोरियल पोलिटेक्निकबाट प्रशिक्षित जनशक्तिलाई औद्योगिक करिडोरमा अवसर दिने सम्बन्धमा उद्योग संगठन मोरङ र पोलिटेक्निक बीच सम्झौता भएको हो। सम्झौता अनुसार उद्योगको आवश्यकता अनुसार जनशक्ति उत्पादन गर्ने सो पोलिटेक्निकका विद्यार्थीलाई सुनसरी मोरङ औद्योगिक करिडोरमा रोजगारीको अवसर प्रदान गर्ने, उद्योगको आवश्यकताबारे अध्ययन गर्ने लगायतका विषयहरू समेटिएका छन्। सहमति पत्रमा संगठनका तर्फबाट अध्यक्ष मुकेश उपाध्याय र मनमोहन पोलिटेक्निकका तर्फबाट प्रमुख सुभाष पोखरेलले हस्ताक्षर गरेका छन्।
ओखलढुङ्गाको चुनाव प्रचारमा राजनैतिक दल तथा उम्मेद्वारले गीत सङ्गीतको माध्यमबाट प्रचार प्रसार तीव्र पारेका छन्। गीत सङ्गीतका माध्यमबाट मतदातासम्म पुग्न सहज हुने उनीहरूको ठम्याइ छ। ओखलढुङ्गाबाट सहकर्मी कुमराज राईले पठाएको यो विवरण।
वाम गठबन्धनले आयोजना गरेको श्रीचौरको चुनावी सभामा गीत प्रस्तुत गर्दै कलाकारहरू। प्रतिनिधि सभाको उम्मेद्वार बन्नुभएको यज्ञराज सुनवारको आफ्नै गाउँको चुनावी सभामा यो गीत प्रस्तुत हुँदा मतदाता मात्रै होइनन्, नेताहरू पनि कुर्सीबाट उठेर छमछमी नाच्नुभयो। श्रीचौरमा यो चुनावी सभा चल्दै गर्दा कंग्रेसको चुनावी सभा भने सिस्नेरीमा थियो, तर त्यता पनि उस्तै गरी गीत गुन्जिएको थियो। प्रतिनिधि सभाका उम्मेद्वार रामहरि खतिवडा र प्रदेश सभाका उम्मेद्वार प्रदीप सुनवार मतदातासँगै नाचिरहनु भएको थियो। आगामी चुनावले जिल्लालाई राजनीतिक रूपले मात्रै तताएको छैन, पुरै जिल्ला संगीतमय बनेको छ। चुनावमा होमिएका अधिकांश उम्मेद्वारले चुनावी गीत बनाएका छन्।
अघि बढ जनता साथमा छ, ओखलढुङ्गा बनाउने तिम्रै हातमा।
बाटो, घर र चोकचोकमा मतदाताले आफ्नो उम्मेद्वारको गीत बजाएर प्रचार गरिरहेका छन्।
राम्रो मान्छे हाम्रो मान्छे जनताले चिन्छन्, गरिबको गोठालो भई प्रदीप सुनवार हिँड्छन् हिँड्छन्।
प्रचारका लागि बनाएको गीत अधिकांश व्यावसायिक कलाकारहरूले गाउने गरेका छन्। यस्ता गीत उम्मेद्वारहरूले नै बनाइदिन अनुरोध गर्ने भएकोले पेसा र चिन्जानको नाताले गाउने गरेको गायक लीला श्रेष्ठले बताउनुभयो।
पेसागत नाताले फलानु चाहिँ गीत बनाउन सक्छ अथवा गाउन सक्छ भन्ने हेतुले उहाँहरूले दिनुहुन्छ।
पार्टीका नेताहरू पनि गीतको माध्यमबाट चुनावी प्रचार गर्दा सहज भएको महसुस गर्छन्। संगीतले बालबालिकादेखि बुढाबुढीसम्म सबै वर्गलाई मनोरञ्जन सहित मन छुने भएकोले यही माध्यम सहज भएको नेपाली कंग्रेसका जिल्ला सचिव रुद्र अधिकारीले बताउनुभयो।
गीतको प्रभावले चाहिँ मान्छेलाई अलिकति कार्यक्रममा चाहिँ सहभागी गराउने खालको त्यो गीत सङ्गीतलाई मन पराउने मान्छेलाई पनि मास बटुल्न त्यसले एउटा सहयोगी भूमिका निर्वाह गर्दो रहेछ।
एमाले नै फाल्नेछ समाजको यो मैलो।
रेडियो कान्तिपुरका लागि कुम्भराज राई, ओखलढुङ्गा।
गीत सङ्गीत सहितको चुनावी प्रचार सम्बन्धमा ओखलढुङ्गाबाट सहकर्मी कुम्भराज राईले पठाएको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले पदबाट तत्काल राजीनामा नदिने अडान लिनुभएको छ। राजीनामा दिन चौतर्फी दबाव बढ्दै जाँदा राष्ट्रपति मुगाबेले टेलिभिजन मार्फत सम्बोधन गर्दै अझै केही समय सत्तामै रहने बताउनु भएको हो। आगामी डिसेम्बरमा हुने सत्तारूढ जानु पीएफको महाधिवेशनसम्म पार्टीको अध्यक्ष समेत आफै रहने मुगाबेले स्पष्ट पार्नु भएको छ। यसअघि हिजो पार्टीले मुगाबेलाई पार्टी नेताबाट बर्खास्त गर्दै पदबाट राजीनामा दिन 24 घण्टे अल्टिमेटम दिएको थियो। मुगाबेले पदबाट राजीनामा नदिए महाअभियोग लगाउने पार्टीको तयारी छ। सो पार्टीले मुगाबेले बर्खास्त गरेका उपराष्ट्रपति एमर्सन मनङ्ग्वालाई पार्टी प्रमुख बनाएको छ। राष्ट्रपति मुगाबेले 2 साता अघि उपराष्ट्रपतिलाई पदबाट बर्खास्त गरेपछि जिम्बाब्वेमा तनाव चुलिएको हो। जिम्बाब्वेमा हाल सत्ता सेनाले नियन्त्रणमा लिनुका साथै 93 वर्षीय राष्ट्रपति मुगाबेलाई नजरबन्दमा समेत राखेको छ। उपराष्ट्रपतिलाई बर्खास्त गरी सो पदमा मुगाबेले श्रीमती ग्रेसलाई नियुक्त गर्न खोजेको सेनाको आरोप छ। सन् 1980मा जिम्बाब्वे बेलायतबाट स्वतन्त्र भए यता मुगाबेले सत्ता तथा शक्ति केन्द्रमा नियन्त्रण कायम राख्दै आउनु भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी 2020 महिला विश्वकप क्रिकेटको एसियाली छनौटमा आज नेपाली महिला टोलीले आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल बैंकक स्थित टर्ड थाई क्रिकेट मैदानमा नेपाली समयअनुसार दिउँसो 12:45 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपालले आयोजक थाइल्यान्डसँगै चीन, हङकङ, मलेसिया र संयुक्त अरब इमिरेट्ससँग राउन्ड रोबिन लिगका आधारमा खेल्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। उपाधि विजेता टोलीले 2020 महिला विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछन्। महिला विश्वकपको ग्लोबल छनौट सन् 2018 को जुनमा नेदरल्यान्डमा हुनेछ।
झापाको झिलझिलेमा जारी दोस्रो शताक्षी गोल्ड कपको पहिलो सेमी फाइनलमा आज घरेलु टोली झापा 11 र विभागीय नेपाल आर्मी बीच प्रतिस्पर्धा हुँदैछ। सेमी फाइनल भिडन्त झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको खेल मैदानमा अपराह्न 3 बजे सुरु हुनेछ। झापाले पोखरा 11लाई हराउँदै सेमी फाइनल यात्रा तय गरेको हो भने आर्मीले अर्को विभागीय नेपाल एपीएफलाई पन्छाउँदै अन्तिम चारमा स्थान बनाएको थियो। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमी फाइनलको विजेता प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमी फाइनलमा भोलि मनाङ मर्स्याङदी र आयोजक शताक्षी धाम स्पोर्टिङ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा रूपन्देही 11लाई टाइब्रेकरमा 3-1 गोलले पराजित गर्दै मनाङले अन्तिम चारको यात्रा तय गरेको हो। 10 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 5 तथा उपविजेता टोलीले 2,50,000 रुपियाँ हात पार्नेछन्।
स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा भालेन्सिया, लेभान्ते र मालागा विजय भएका छन्। एथलेटिको बिलबाओ र भियारियलले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। स्पानियोललाई 2-0ले हराउँदै भ्यालेन्सियाले लालिगाको जारी सिजनमा आफ्नो अपराजित यात्रा कायमै राखेको छ। 12 खेलको समाप्तिमा 9 जित र 3 बराबरीसहित 30 अङ्क जोडेको ऊ तालिकाको दोस्रो स्थानमा छ। समान खेलबाट बार्सिलोना 34 अङ्कसहित शीर्ष स्थानमा छ। गैराती नै मालागाले डेपोर्टिभो ला कोरुनालाई 3-2ले हराउँदा लास पाल्मास लेभान्तेसँग 2-0ले स्तब्ध भयो। जितपछि लेभान्ते तालिकाको 12औं स्थानमा उक्लिएको छ। उता इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा वाटफोर्ड विजय भएको छ। वेस्ट ह्याम युनाइटेडलाई 2-0ले हराउँदै वाटफोर्ड तालिकाको 8औं स्थानमा उक्लिएको हो। खेलको 11औं मिनटमा वेल ह्युजको गोल मार्फत अग्रता बनाएको वाटफोर्डले 64औं मिनटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो गोल रिचर्लिसनले गरेका थिए। वाटफोर्ड नियन्त्रित खेलमा वेस्ट ह्यामका आधा दर्जन प्रहार विफल बनेका थिए। जारी सिजन खराब प्रदर्शन गर्दै आएको वेस्ट ह्याम 9 अङ्कसहित तालिकाको पुछारबाट तेस्रो स्थानमा छ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।